जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज तपाईको बीचमा विशेष परमेश्वरको जीवित वचन लिएर आएको छु। आज मैले भेटी, चन्दा, दशांश र विशेष गरी यो दिने कुरा सम्बन्धीमा केन्द्रित छ। परमेश्वरको जनहरूले बाइबलले भन्दछ दिने कुरालाई नै जोड दिएको छ र दिनु चाहिँ परमेश्वरको स्वभाव हो। र यसमा पनि विशेष गरी हामी परमेश्वरको राज्यको लागि हामी चन्दा दिन्छौँ, भेटी दिन्छौँ, हामी दशांश दिन्छौँ। र यो दिने कुरा यो हाम्रो कुरा होइन, यो सबै परमेश्वरको हो भन्ने कुरा बाइबलका विभिन्न खण्डबाट म तपाईहरूलाई प्रश्न पार्न गइरहेको छु। प्रिय मित्रहरू, जब हामी पढ्दछौँ भजन सङ्ग्रह 24:1, त्यहाँ लेखिएको छ, पृथ्वी र त्यसमा भएका जे जति थोक छन् सबै परमप्रभुकै हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै पनि। पृथ्वीमा र त्यसमा जे जति थोक छन् यो परमेश्वरको थोक हो, परमेश्वरले बनाउनु भएको र मानिसलाई त यहाँ असल भण्डारी हुनको लागि एउटा भण्डारीको जिम्मा दिनुभएको हो। र यो संसार र त्यसमा बास गर्ने सबै थोक परमप्रभुकै हुन्। आमेन। परमेश्वरले बनाउनु भयो, परमेश्वरले सुरक्षा दिनुभएको छ भने यो सबै थोक परमेश्वरकै हुन्, बाइबलले भन्दछ। हाग्गै 2:8 परमप्रभु परमेश्वर भन्नुहुन्छ, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ चाँदी मेरै हो, सुन मेरै हो। अनि यो मान्छेहरूले अहिले संसारमा धेरै धन सम्पत्ति थुपार्नको लागि, धेरै सुन चाँदी आफ्नो बनाउनको लागि धेरै परिश्रम गर्छ, तर यो सबै कुरा परमप्रभु परमेश्वरको हो र उहाँले हामीलाई अधिकार दिनुभयो भने हामीले त्यसलाई सम्हाल्ने मात्र हो। र जब हामी व्यवस्था 8 अध्यायको 18 पद हेर्दछौँ, तर परमप्रभु हाम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले तिमीहरूका पिता पुर्खासित बाँध्नु भएको करार स्थित गर्नुहुन्छ, जो आजसम्म छँदैछ। अब परमप्रभुले शक्ति नदियो भने धन सम्पत्ति हाम्रो हातमा आउँदैन। परमप्रभुले हामीलाई त्यो धन सम्पत्ति कमाउने ज्ञान बुद्धि नदियो भने धन सम्पत्ति हाम्रो हुँदैन। र यो धन सम्पत्ति हाम्रो बनाउन दिनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। र यो कुरा यो एउटा आर्थिकी व्यवस्थापनको कुरा र आर्थिकी नियमको कुरा पनि हामीले जान्नु त्यत्तिकै महत्त्वपूर्ण छ। जब हामी लेवी 7 अध्यायको 30 र 32 पदमा हेर्दछौँ, त्यहाँ लेखेको छ, रुखको फल बिउ होस्, भूमिको उब्जनीको दशांश परमप्रभुको हो, ती परमप्रभुका निम्ति पवित्र हुन्। तर आफ्नो निम्ति 10 अंशको एक अंश मोल तिरेर छुट्याउँछ भने त्यसको 5 भागको एक भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लौरोको मनी छिरेर जाने पशुमा गाई बस्तुवा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभु हो। अब विशेष गरी यो दशांश भनेको के अरे 100मा 10% अर्थात् 10 रुपियाँमा 1 रुपियाँ, अर्थात् 100 रुपियाँमा 10 रुपियाँ, अर्थात् 1000 रुपियाँमा 100 रुपियाँ, अर्थात् 10,000मा 1000 रुपियाँ परमप्रभु परमेश्वरको। तपाईँले महिनाको 10 लाख कमाउनु भयो भने 1 लाख रुपियाँ तपाईँले लोभ नगरेर परमप्रभुलाई दिनुपर्छ। र जसो म महिनाको 1 लाख रुपियाँ कमाउँछु भने मैले 10,000 परमप्रभु परमेश्वरको लागि छुट्याउनुपर्छ र यसमा मैले कुनै किसिमको लोभ लालच नगरिकन दिनुपर्छ। र बाइबलले के भन्छ भने यो दशांश भूमिको उब्जनीको दशांश परमप्रभुको, रुखको फल अर्थात् बिउ होस् अर्थात् जुनसुकै होस्, यो सबै परमप्रभुको हो। र अनि त्यसै गरी हामी जब दशांशको कुरा मलाकी 3 अध्यायमा प्रष्ट लेखेको छ, के मानिसलाई परमेश्वरलाई लुट्ने छ तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरूले भन्दछौ के कुरामा हामीले तपाईँलाई लुट्यौँ र। यहुदीहरूले, इजरायलीहरूले परमेश्वरलाई दशांश नदिएर लुटिरहेका थिए। र अनि परमेश्वरले भन्नुभयो, परमेश्वर मलाकाई अगमवक्ता मार्फत बोल्नुभयो, ए इजरायली हो, तिमीहरूले मलाई किन दशांश लुट्यौ, मेरो दशांश किन तिमीले खायो, मलाई दिनुपर्ने आदर किन दिएनौ भनेर परमेश्वरले भनेबाट इजरायलीहरू छक्क परे। अनि उनीहरूले भने कि तपाईँलाई हामीले कहाँ लुट्यौँ? तर परमप्रभु परमेश्वर अझ अगाडि भन्नुहुन्छ, तिमीहरूले दशांशको भेटीमा मलाई लुट्यौ। अहिले मण्डलीमा पनि कतिपय विश्वासीहरू आफ्नो आर्थिक अवस्था एकदमै कमजोर भएको कारण आफ्नो इन्कमको, आफ्नो स्यालेरीको 10% परमेश्वरलाई दिनलाई लोभ गर्छन्, लालच गर्छन्। तर यो 10% त परमप्रभु परमेश्वरकै हो, परमेश्वरको भाग हो। यो भाग नछुट्याउनु भनेको परमेश्वरको अपहेलना गर्नु हो, परमेश्वरलाई मान नदिनु हो, इज्जत नगर्नु हो। र जब हामी परमेश्वर आफ्नो कमाइको, आफ्नो जमाइको, आफ्नो उब्जनीको, आफ्नो कुनै आयसहरूको 10% हामी परमेश्वरलाई दिन्छौँ भने हामी परमेश्वरलाई आदर गर्दछौँ, हामी परमेश्वरलाई सम्झिरहेका हुन्छौँ, हामी परमेश्वरप्रति धन्यवादी छौँ भन्ने देखिन्छ। र उत्पत्ति 28:22 पनि तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउँछु। यहाँ चाहिँ अब्राहमले भन्नुहुन्छ, तपाईँले मलाई जे जति दिनुभयो त्यसको दशांश म तपाईँलाई दिनेछु भनेर अब्राहम बाजे भन्नुहुन्छ। अब्राहम जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ उसले परमेश्वरको वेदी बनाउँथ्यो। ऊ अब्राहम जे जे कुराको इन्कम हुन्थ्यो त्यो कुराको दशांश परमेश्वरलाई चढाउनुहुन्थ्यो। अनि त अब्राहम त्यही बेलाको एकदमै नामुत, एकदमै शक्तिशाली, एकदमै आशिषित मान्छे भयो। र अहिले अब्राहमलाई विश्वासको पिता पनि भन्छौँ, किनभने अब्राहम कुनै पनि कुरामा उहाँले ख्यालठट्टा गर्नु भएन, उहाँले लोभ गर्नु भएन, उहाँले लालच गर्नु भएन र उहाँले परमेश्वरको सेवकालाई हलुङ्गो प्रकारले नलिएको कारण अब्राहम चाहिँ विश्वासद्वारा धर्मी भए र अब्राहम हाम्रो विश्वासको पिता भएका छन् प्रियहरू। र तसर्थ अब्राहम बाजेले नै के भन्नुहुन्छ भने तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। सबै कुराको दशांश, चाहे कमाएको होस्, चाहे हामीलाई डोनेसनको होस्, चाहे हामीलाई कसैले दिएको केही भेटीको होस्, हामीले दशांश दिनुपर्छ। र मैले प्रभुलाई पाएको दिनदेखि दशांश दिने कुरामा मैले पनि प्रयास गरेँ, परमेश्वरले मलाई धेरै आशिष दिनुभयो प्रियहरू। र हामी दशांश दिने कुरामा कहिले पनि कन्जुसाइ गर्नु हुँदैन, कहिले पनि चुक्नु हुँदैन। तपाईँ मण्डलीको विश्वासी हुनुहुन्छ, तपाईँ काम गर्ने सिलसिलामा युरोप जानुभयो, अब तपाईँको महिनाको 10 लाख छ भने 1 लाख दशांश तपाईँले परमेश्वरलाई दिनुपर्छ, परमेश्वरको मण्डलीलाई दिनुपर्छ। र तपाईँ दशांश दिनलाई लोभ गर्नुहुन्छ, कन्जुसाइ गर्नुहुन्छ भने तपाईँको अरू अरू माध्यमबाट तपाईँको अझ आर्थिक रूपमा क्षति हुनसक्छ। र तसर्थ यहाँ अब्राहमले के भन्यो भने तपाईँले मलाई दिनुभयो जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। परमेश्वरलाई हामीले दशांश, हामीले भेटी, हामीले चन्दा अवश्य चढाउनुपर्छ र कुनै पनि हालतमा हामी चाहिँ कन्जुसाइ गर्नु हुँदैन र यो परमेश्वरको इच्छा हो प्रियहरू। र त्यसै गरी हामी जब परमेश्वरको वचन हेर्दछौँ, गन्ती 18:21 पनि लेखिएको छ, लेबीहरू चाहिँ भेट हुने पालमा सेवा गरेको सट्टामा अधिकार स्वरूप मैले इजरायलीका सबै दशांश दिएको छु। अब सबै दशांश थोरै होइन, केही होइन। मैले महिनाको 10 लाख कमाउँछु, तर 100 दशांश दिने होइन, 1000 दशांश दिने होइन। मैले महिनाको 10 लाख कमाउँछु भने 1 लाख कम्तीमा पनि मैले दशांश दिनुपर्छ प्रियहरू। अनि जब हामी पहिलो कोरिन्थी 9:14 हेर्छौँ, त्यसरी नै सुसमाचार सुनाउनेहरूले पनि सुसमाचारबाटै जीविका चलाउनु भनी प्रभुले आज्ञा दिनुभएको छ। प्रभुले आज्ञा गर्नुभयो, प्रभुले के आज्ञा गर्नुभयो भने सुसमाचार सुनाउनेहरूले पनि सुसमाचारबाटै जीविका चलाउनु। सुसमाचार सुनाउने भनेको के हो? परमेश्वरको काममा प्रचार गर्ने, सुसमाचार सुनाउनु, यताउता जाने। अब सुसमाचार सुनाउनेहरूले, सुसमाचार सुनाउन जानेहरूले कमाइ गर्न जान सक्दैन, तसर्थ उनीहरूले सुसमाचारबाटै जीविका चलाउनुपर्छ। त्यस्ता परमेश्वरका जनहरूको लागि हामीले मुठी खोल्नुपर्छ प्रियहरू। र त्यसै गरी हामी भजन सङ्ग्रह 96:8 हेऱ्यौँ, भेटी लिएर उहाँको दरबारमा आओ। अब परमेश्वरको मण्डलीमा, परमेश्वरको दरबारमा, परमेश्वरको घरमा हामी रित्तै हात आउनु हुँदैन र हामीले भेटी दिनुपर्ने, कसैलाई सहायता गर्नुपर्ने हुन्छ, अर्थात् केही मण्डलीको खाँचोलाई पुरो गर्नको लागि हामीले मुठी खोल्ने भएको कारण हामी खाली पर्स, खाली रुपियाँ पैसा हामी मण्डलीमा, परमेश्वरको मन्दिरमा आउनु मिल्दैन। केही न केही लिएर हामी प्रार्थनासहित म आज यति दशांश दिन्छु, आज यति भेटी दिन्छु, आज यति म फलानु अभावमा भएको विश्वासीको लागि मुठी खोल्छु भनेर हामीले प्रार्थनासहित त्यो कुरा सबै कुरा छुट्याउनुपर्छ। हतार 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 दिने कुरा पनि राम्रो हुँदैन, तर जे कुरा गर्दाखेरि चाहे चन्दा दिँदा होस्, चाहे भेटी दिँदा होस्, चाहे दशांश दिँदा होस्, हामीले प्रार्थनासहित दिनुपर्छ। र तपाईँले कसरी दिने गर्नुभएको छ? प्रार्थना बिना नै दिनुहुन्छ। अब 1000 दिनु ठाउँमा 10 रुपियाँ दिने, 1 लाख दिनु ठाउँमा 1000 दिने गर्नुभएको छ भने तपाईँले लुटिराख्नु भएको छ, इजरायलीको जस्तै, मलाकीको पुस्तकमा भने जस्तै त्यसो गर्नु नपरेको होस्। अनि यहाँ चाहिँ परमप्रभु परमेश्वरको वचनले भन्दछ, मलाकी 3:10-11 प्रष्टसँग जम्मै दशांश भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्। यसरी मलाई जाँचेर हेर कि म स्वर्गका झ्यालहरू उगाएर अटाउने ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका खातिर सुवा पार्ने सलहहरूलाई हप्काउनेछु, त्यसले तिमीहरूको भूमिको उब्जनीलाई नष्ट गर्ने छैन, न त बारीमा तिमीहरूका दाखका बोटमा फलहरू पाक्न अघि झर्नेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। जब हामी भूमिबाट दशांश ल्याउँछौँ, हाम्रो बारीमा कुनै रोग, किरा, फट्याङ्ग्रा लाग्दैन, कुनै किसिमको विपत्ति आउँदैन। जब हामी आफ्नो जागिर कमाइबाट दशांश दिन्छौँ, त्यसमा सुरक्षा परमेश्वरले आशिष दिनुहुन्छ, किनभने हामी पल पलमा परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ। किनभने हामीले आशिष पाएको कारण, परमेश्वरले हामीलाई दिनुभएको कारण हामी धन्यवादी भएर उहाँलाई फर्काएका मात्र हौँ प्रियहरू। र जब हामी मत्ती 23:23 हेर्दछौँ, तिमीहरू पुदिना, सुप, जिराको दशौँ भाग दिन्छौ, व्यवस्थाका तीभन्दा गहिला कुराहरू अर्थात् न्याय, दया र विश्वास छोड्दछौ, तर तिमीहरूले यो पनि गरेर ती पनि नछोड्नु पर्थ्यो। अब यहाँ चाहिँ फरिसी र शास्त्रीहरूले दशांश चाहिँ दिने, सुप, जिरा, पुदिनाको दशांश दिने, तर व्यवस्थाको कुरा अर्थात् परमेश्वरको वचनका गहिरा रहस्यका कुरा चाहिँ नदिने। र उनीहरूले धेरै ठुलो कुरा दिनु पर्यो भने नदिने, तर सानो सानो कुरामा चाहिँ दिने। ओहो, यो त सानो कुरामा पनि इमान्दार छ जस्तो देखाउने परिपाटीले चाहिँ दिने गर्थे शास्त्री र फरिसीहरूले। तर त्यस्तो प्रकारको दशांश चाहिँ परमेश्वरले मन पराउनुहुन्न। जबकि म 1000 रुपियाँ, 100 रुपियाँ महिनाको कमाउँदा दशांश दिने, तर महिनाको लाख, दसौँ लाख, दसौँ करोड कमाउँदा दिएन भने त्यो भएन। दसौँ करोड कमाउँदा पनि दिनुपर्छ, दसौँ लाख कमाउँदा पनि दिनुपर्छ, 1000 कमाउँदा पनि दिनुपर्छ, 100 दिँदा पनि के अरे कमाउँदा पनि दिनुपर्छ प्रियहरू। दोस्रो कोरिन्थी 9:7 भन्छ, हरेक मानिसले आफ्नो मनमा अटकल बमोजिम गरोस्, न त चित्त दुखाएर न जरुरत भएकोले, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामीले दिने भेटी, हामीले दिने चन्दा अर्थात् हामीले दिने thanks offering, हामीले दिने दशांश भेटी राजी खुसीले दिने हो प्रिय। कसैको करकापमा परेर पनि होइन, कसैलाई देखाउनलाई पनि होइन। र हामीलाई परमेश्वरले जीवन दिनुभयो, हामीलाई परमेश्वरले उहाँको राज्यको नागरिक बनाउनु भयो र परमेश्वरले हामीलाई हाम्रो काममा, हाम्रो जागिरमा, हाम्रो भूमिमा, हाम्रो गोठमा, हाम्रो सबै खेतीपाती व्यापार व्यवसायमा सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ भने हामीले दशांश दिनुपर्छ। अर्थात् हामीलाई घाटा लागिराखेको छ, हामी अभाव छ भने पनि हामीले दशांश भेटी चन्दा दिने कुरामा पछि पर्नु हुँदैन। र विशेष गरी यो दशांश दिने कुरा बाइबलमा परमेश्वरका जनहरू, विशेष गरी हामी अब्राहमको उदाहरण हेर्दछौँ। अब्राहमले हरेक कुराको दशांश दिन्थ्यो र अब्राहमलाई कहिले पनि अभाव भएन। त्यसै गरी परमेश्वरका अरू जनहरू जो थिए अभावै थियो होला, समस्यै थियो होला, र पनि उनीहरूले दशांश दिए, उनीहरूले भेटी दिए, उनीहरूले परमेश्वरलाई सबै आफ्नो अगौटे फलहरू पनि दिए। त्यहाँबाट उनीहरू अझ परमेश्वरमा आशिषित भए। र अहिले पनि प्रियहरू, अहिले मण्डलीले दशांश दिने, भेटी दिने, चन्दा दिने कुरामा हामी अगाडि नै बढ्नुपर्छ। र जुन देशको मण्डलीले चन्दा दिँदैन, भेटी दिँदैन, दशांश दिँदैन, त्यो देश आशिष पाउँदैन। तर जुन देशले चन्दा दिने, भेटी दिने, मण्डलीलाई उकास्ने कुरामा गर्दछ, उसको देश पनि आशिषित हुन्छ। र हामी आफ्नो मण्डलीलाई नदिने मान्छेले कसलाई दिन्छ? के देशलाई दिन्छ? के अरू देशलाई देला? तर हामी देख्दछौँ संसारमा कतिपय देशमा इमान्दार विश्वासीहरूले इमान्दार ढङ्गले दशांश दिएकै कारण, इमान्दार ढङ्गले भेटी दिएका कारण, इमान्दार ढङ्गले चन्दा दिएको कारण उनीहरूको देश आशिषित भयो अनि उनीहरूको देशले अरू देशलाई सहायता गर्ने भए। र हाम्रो देश नेपाल पनि यदि आशिषित भएको चाहन्छौँ भने हामी हाम्रो दशांशमा, हामी हाम्रो भेटीमा, हामीले दिने चन्दा लगायत सहायतामा इमान्दार हौँ र हाम्रो देश दिने देश हुनेछ, हामी दिने मानिस हुनेछौँ। र परमेश्वरले जहिले पनि दिने कुरालाई जोड दिनुहुन्छ, किनभने उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि दिनुभयो हामी पापीहरूको लागि। र प्रभु येशू ख्रीष्टले हामी पापीहरूको लागि आफ्नो रगत दिनुभयो, आफ्नो ज्यानै दिनुभयो नि। त्योबाट हामीले थाहा गर्नुपर्छ कि दिने कुरा कति महत्त्वपूर्ण छ। र हामीले दिएको दशांशबाट, हामीले दिएको चन्दाबाट परमेश्वरको राज्य विस्तार हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको काम तीव्र गतिमा अगाडि बढाउनलाई सहायता हुन्छ। परमेश्वरका सन्तहरूलाई कुनै अभाव हुँदैन। जस्तो कि सुसमाचार सुनाउने मान्छे हाम्रो गाउँ टोलमा आयो भने हामी उहाँहरूको लागि मुठी खोलौँ हो, उनीहरू केही काम गर्न गयो भने त्यहाँ सुसमाचारको काम, प्रचारको काममा बाधा आओस्। र जसो कि अहिले कतिजना रात दिन परमेश्वरको सेवामा लागिरहेका छन्, उनीहरूले के गर्ने त? के उनीहरूलाई हामीले मुठी नखोल्ने त? हामीले अवश्य पनि मुठी खोल्नुपर्छ। अवश्य पनि तपाईँ र हामीले गरेको सानो सहायताले ठुलो त्यहाँ राहत हुन्छ। र यसरी प्रभुको काममा लागेका परमेश्वरका जनहरूको लागि हामीले चाहिँ सहायता गरौँ, हामीले मुठी खोलौँ र उहाँहरूलाई उत्साह दिउँ भनेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रियहरू। र तपाईँले दिएर तपाईँ गरिब हुने होइन, तपाईँ समस्यामा पनि पर्दैन र दिने मानिसलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। जसरी अब्राहमले आशिष पायो, जसरी अयुबले आशिष पायो, जसरी अरू नयाँ करारका सन्तहरूले परमेश्वरको लागि आफ्नो जीवनै दिए नि, उनीहरूले ठुलो आशिष पाएका छन्। हामी यही हाम्रै देशको नेपालका पनि जतिजनाले देशको लागि योगदान दिए उनीहरूलाई देशले धेरै कुरा दियो। जस्तो कि यो विश्वेश्वर प्रसादको बुवा कृष्ण प्रसाद भट्टराईका 3 जना छोरा यो देशको प्रधानमन्त्री भयो। यो त्यत्तिकै भएको होइन, उहाँले यो देशलाई धेरै कुरा दिनुभयो। उहाँले आफ्नो पुर्खौली सम्पत्ति, पुर्खौली जग्गा नेपालको पुलिस चौकी बनाउनलाई दिनुभयो, जुट मिल कारखाना खोल्नलाई दिनुभएबाट उहाँको 3टा छोरा विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भयो। हेर्नुहोस् त, एउटा सामान्य मान्छे कृष्ण प्रसाद भट्टराई जस्तो मान्छेलाई एउटा देशलाई दिएको कारण उसलाई देशले ठुलो आशिष दियो। अर्थात् उसको छोराहरू ती 3 छोरा प्रधानमन्त्री हुनु भनेको एउटा जोकको कुरा होइन, यो वास्तविक कुरा हो। त्यसैले प्रियहरू, तपाईँ हामीले परमेश्वरको कामको लागि दियौँ भने अझ हामीले आशिष दिन्छौँ। परमेश्वरको राज्य विस्तारको लागि हामीले दियौँ भने हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। तर दिने लोभमा, पाउने लोभमा चाहिँ नदिउँ र हामीले दिँदाखेरि राज्य खुसीले दिउँ, खुसी साथ दिउँ भनेर परमेश्वरको वचनले भन्छ। र लिनुमा भन्दा दिनुमा असल छ। र हामी दिने हुन सकौँ, मैले दिन सकौँ, मैले सहायता गर्न सकौँ, मैले वचन दिन सकौँ, मैले मसँग भएको सम्पत्ति परमेश्वरका मानिसहरूलाई दिन सकौँ, परमेश्वरको राज्य विस्तारको लागि दिन सकौँ भनेर हामी प्रार्थना गरौँ। अवश्य पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। प्रियहरू, म तपाईँहरूलाई आज यो चुनौतीको वचन नै छ है। दिने कुरा वास्तवमा हामी के अरे थोरै मान्छेलाई मात्र मनपर्छ, धेरै मान्छेलाई लिन नै मनपर्छ। तर हामी दिने कुरा के अरे गरौँ र दिँदाखेरि धेरै आनन्द छ। पाउँदा मलाई 100 रुपियाँ पाउँदा जुन आनन्द हुन्छ, मैले 10 रुपियाँ दिँदा त्योभन्दा बढी आनन्द मिल्छ। तसर्थ हामी दिने कुराको प्र्याक्टिस गरौँ। यी दिनहरूमा अहिले नेपाली भाषी दाजुभाइहरूले संसारभरि परमेश्वरको लागि आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर दिनुभएको छ। तसर्थ हामी यो दिने कुरामा विशेष गरी हाम्रो दशांशको भेटीमा, अरू धन्यवादको भेटीमा, अर्थात् आराधना भेटीमा इमान्दार हौँ र हामी आफू पनि आशिषित हौँ, हाम्रो देशलाई पनि आशिषित तुल्याउँ र हाम्रो समाजलाई पनि आशिषित तुल्याउँ र संसारभरि नै परमेश्वरको महिमा हुनेछ, संसारभरि परमेश्वरको ठुलो बढाइ हुनेछ। र परमेश्वरले यी दिनहरूमा नेपाली भाषी दाजुभाइलाई सशक्त प्रकारले चलाएर उहाँको काम गर्नुहुनेछ। प्रियहरू, तपाईँहरूलाई हाम्रो वचनको सेवा कस्तो लागिरहेको छ? तपाईँ प्रतिक्रिया दिनु नभुल्नुहोस् र तपाईँहरूलाई केही राम्रो कुरा छ भने पनि तपाईँले लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। र यदि तपाईँ यस्तो कमेन्ट गर्ने, यस्तो गर्ने फुर्सद छैन भने तपाईँ कल पनि गर्न सक्नुहुनेछ। हामी तपाईँलाई यहाँ हाम्रो मोबाइल नम्बर दिनेछौँ। र आजको यो वचन हेराइमा, पढाइमा, सुनाइमा तपाईँ हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।